तत्कालीन नेकपा माओवादी र सरकारबीच 2063 मङ्सिर 5मा हस्ताक्षर भएको विस्तृत शान्ति सम्झौतामा 6 महिनाभित्र सत्य निरूपण र बेपत्ता छानबिन आयोग गठन गर्ने उल्लेख छ। तर 6 महिनाभित्र गठन गर्ने भनिएको सत्य निरुपन तथा मेलमिलाप र बेपत्ता छानबिन आयोग सम्झौताको 8 वर्षपछि गठन भएको छ। आयोगको कार्यक्षेत्र र व्यक्तिको नाम टुङ्गो नलागेकाले आयोग गठन हुन सकेको थिएन। सरकारले असार 2 गते आयोग गठनका लागि नाम सिफारिस गर्न पूर्व प्रधान न्यायाधीश ओम भक्त श्रेष्ठ संयोजक रहने गरी 5 सदस्यीय समिति गठन गरेको थियो। समितिले सोमबार प्रधानमन्त्री सुशील कोइरालालाई दुवै आयोगका अध्यक्ष र सदस्यसहितको नाम सिफारिस गरेको हो। आयोगका पदाधिकारीहरू: सत्य निरुपन तथा मेलमिलाप आयोग पूर्व राजदूत सूर्य किरण गुरुङ अध्यक्ष, वरिष्ठ अधिवक्ता लीला उदासी सदस्य, अधिवक्ता श्रीकृष्ण सुवेदी सदस्य, समाजशास्त्री डाक्टर माधवी भट्ट सदस्य, उपप्राध्यापक मञ्चला झा सदस्य। बेपत्ता छानबिन आयोग पूर्व मुख्य न्यायाधीश लोकेन्द्र मल्लिक अध्यक्ष, प्राध्यापक डाक्टर विष्णु पाठक सदस्य, बिजुल विश्वकर्मा दुलाल सदस्य, नरकुमारी गुरुङ सदस्य, आईबहादुर गुरुङ सदस्य। समितिले सिफारिस गरेका नामलाई मंगलबारको मन्त्रीपरिषद बैठकले अनुमोदन गरेको छ।
बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग र सत्य निरुपन तथा मेलमिलाप आयोग का अध्यक्ष र सदस्यहरूको नियुक्तिका बारेमा असार 2 गते गएको 2071 असार 2 गते गठित छनौट समितिले दिएको सिफारिस अनुसार आजको मन्त्री परिषदको बैठकले निर्णय गरेको छ।
दुवै आयोगलाई 2 वर्षको कार्यादेश छ। तोकिएको अवधिभित्र काम सम्पन्न नभए आयोगले थप 1 वर्ष पाउनेछ। आयोगले सशस्त्र द्वन्द्वका क्रममा भएका घटनाको सत्य तथ्य छानबिन गरी द्वन्द्व पीडित र पीडकबीच मेलमिलाप र कारबाहीबारे सिफारिस गर्नेछ।
बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरुपन तथा मेलमिलाप आयोग ऐन 2071 को दफा 3 बमोजिमको मानवाधिकारको गम्भीर उल्लङ्घन सम्बन्धी घटना र त्यस्तो घटनामा संलग्न व्यक्तिहरूको बारेमा सत्य अन्वेषण तथा छानबिन गरी वास्तविक तथ्य जनसमक्ष ल्याउन, पीडक र पीडितबीच मेलमिलाप गराउन, पीडितलाई परिपूरणको व्यवस्था लगायत त्यस्तो घटनासँग संलग्न व्यक्तिलाई कानुनी कारवाहीका लागि सिफारिस गर्न समेत यो आयोग गठन गरिएको छ।
आयोग गठनका लागि सिफारिस समितिले सत्य निरुपन र बेपत्ता छानबिन आयोगका पदाधिकारीका लागि दरखास्त माग्दै गत असोजमा सार्वजनिक सूचना जारी गरेको थियो। सिफारिस समितिको आह्वानपछि सत्य निरूपणका लागि 37 र बेपत्ता छानबिनका लागि 27 जनाले दरखास्त दिएका थिए। त्यस्तै 19 जनाले दुवै आयोगका लागि निवेदन दिएका थिए। राजनीतिक दल तथा कानुनी क्षेत्रमा विज्ञ समेतको परामर्श र राय सल्लाहका आधारमा नामको टुङ्गो लगाइएको सिफारिस समितिले जनाएको छ।
व्यक्ति तथा परिवारले न्याय पाउने प्रक्रियाको सुनिश्चितता हुनेछ। दुवै आयोगले सत्य स्थापित गर्नेछ।
राष्ट्रिय मानवाधिकार आयोगले भने गम्भीर मानवाधिकार उल्लङ्घनकर्तालाई आम माफीमा सिफारिस नगर्न, अन्तर्राष्ट्रिय मानवाधिकारका मूल्य मान्यता अनुरूप स्वतन्त्र, निष्पक्ष, निर्भीक र पारदर्शी भएर पीडितले न्याय पाउने अधिकार सुनिश्चित गर्न र मेलमिलाप प्रक्रियामा पीडितको अनिवार्य सहमति लिन आयोगलाई सुझाव दिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सतीश सुवेदीका साथ हरि नेउपाने, काठमाडौँ।